मेरो नाम गायत्री मगर हो। पुलचोक प्रगति मार्ग हो मेरो बस्ती। अब तेल पनि बढ्दै, रासन सबै तिउन तरकारी, हामी गरिब मरिरहेछौँ। झन् हाम्रो अब तलब बढ्दैन, काम पनि अब हाम्रो छैन, सुकुम्बासीमा बसाइ छ। अब महँगी अब हामी जस्तोले किनेर खानै नसक्ने अवस्था भयो। अनि त्यही भएर मागको लागि सरकारलाई यहाँनिर धरना।
स्थानीय सरकारलाई गुनासो गर्नुभएको?
हजुर, आजदेखि सुरुवात। अब यहाँ माग सरकारले पुरा हाम्रो गर्दैन, त्यतिन्जेलसम्म यहाँ धरना गर्ने सधैँ हुन्छ।
सधैँ हुन्छ यहाँ? कति बजे?
अब 4 बजे, 4 बजेदेखि सुरु।
4 बजे? यो भानुचोकमा सधैँ आउनुहुन्छ?
सधैँ हाम्रो माग पुरा हुन्छ।
हजुर चाहिँ यहाँ किन खासमा के को हजुर चाहिँ यहाँ किन खासमा के को लागि आउनुभएको?
खै यस्तो यो कार्यक्रम भनेर चाहिँ थाहा पाएर आएको।
कहाँबाट? हजुरको शुभ नाम के हो?
भोजराज भुजेल।
के कार्यक्रममा आउनुभयो हजुर?
के यहाँको कार्यक्रममा।
के छ त यो कार्यक्रम के भइरहेछ, तपाईँलाई केही थाहा छ?
म त भर्खर आइपुगेँ कि, अब थाहा हुन्छ होला सबै कुरा।
ए हुन्छ,
हामी नौलो बस्तीबाट आएको, धरान 16।
ओके। त्यसै गरी हामी यहाँ विभिन्न महिला दिदीबहिनीहरू पनि देख्न सक्छौँ। तपाईँ हजुर चाहिँ किन आउनुभएको? हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ मैया श्रेष्ठ हो।
हजुर, के को लागि यहाँ आउनु? भानुचोकको बिचमा बसिरहनु भएको छ, किन?
हजुर, हामी चाहिँ यो म अलिकति संस्थागत पनि भन्छु। म नेपाल महिला एकता समाजको चाहिँ अध्यक्ष, जिल्ला अध्यक्ष हो। र यो नेपाल बसोबास समिति र नेपाल महिला एकता समाज भनेको चाहिँ हाम्रो एउटै सङ्गठन हो, सहकार्य गरेर काम गर्ने सङ्गठन हो। र हामी जस्तो अब हामी चाहिँ यो भूमिहीन सुकुम्बासीमा बसोबास गर्ने के अरे समुदायहरूलाई चाहिँ यो महँगी वृद्धि भएकोले गर्दाखेरि चाहिँ साह्रै नै ढाडै भाँचिने खालको, हामीले चाहिँ घर धान्नु नसक्ने अवस्था चाहिँ हामीलाई भइरहेछ। र हामी अब बेरोजगारी धेरै छौँ हाम्रो समुदायमा, होइन, रोजगारी छैनौँ, बेरोजगारी धेरै छौँ। अनि झन् अब अलिअलि रोजगारी हुनेलाई पनि अब तलब अब ज्याला मजदुरी गर्नेहरू मात्रै छन्, ज्याला मजदुरी अब थोरै हुन्छ। अनि त्यो थोरै ज्याला मजदुरी गरेर हामीलाई चाहिँ हाम्रो घर धान्न चाहिँ एकदम गाह्रो हुने अवस्था भएर चाहिँ हामी चाहिँ यो दुईवटा सङ्गठन मिलेर चाहिँ यो केही हामीले आवाज उठायौँ भने चाहिँ केही सरकारले सुन्नुपर्छ भन्ने नै हाम्रो यहाँ सोच भएर चाहिँ हामी यसरी आइरहेछौँ। अहिले सडकमा यसरी बस्न बाध्य भएको छौँ।
अब यसरी कति दिन बस्नुहुन्छ सडकमा?
हामी अब जबसम्म हाम्रो मागलाई चाहिँ सुरक्षित गरिँदैन तबसम्म चाहिँ हामी आन्दोलनमा, हाम्रा माग भनेको चाहिँ अब विभिन्न धेरैवटा नै छन्, होइन। अब लाल पूर्जादेखि लिएर के अरे बिना विकल्प उठाउनु पाइँदैन, सुकुम्बासी उपवास गर्नु पाइँदैन भन्नेदेखि लिएर अब यो मूल्य वृद्धि, अब हरेक कुराहरूको मागहरू छ हाम्रो। हामी त अब के अरे जहिलेसम्म हाम्रो कुरा चाहिँ सुरक्षित यो हुँदैन, हामीलाई सुरक्षित गरिँदैन, सरकारले हाम्रो कुरा सुन्न हुँदैन, तहिलेसम्म हामी त सडकमै हो। हामी पहिला पनि आन्दोलन गर्दै आएको हो सडकमै, तर अब पनि हाम्रो चाहिँ अधिकारको लागि, हाम्रो अधिकार पुरा नहुन्जेली चाहिँ हामी सडक छोड्नेवाला छैनौँ।
चाँडै त्यसबाट बचाउनका निम्ति बेलैमा नेताहरू सजग हुनु पर्यो, नेताहरू होसमा आउनु पर्यो। यो मुलुकलाई आर्थिक रूपमा बलियो कसरी बनाउने भन्ने कुरा चाहिँ नेताहरूले बेलैमा बुद्धि पुर्याउनु पर्यो। त्यसको निम्ति र आम नेपाली सुकुम्बासी, आम नेपाली भूमि अवस्थितहरूलाई तत्काल स्थायी प्रकृतिको लाल पूर्जा वितरण गरिनु पर्यो। सधैँभरि सुकुम्बासीहरू ढाँट्ने काम मात्रै भइरहेको छ, यसको अन्त्य गरिनु पर्यो र यहाँका मजदुर, यहाँका किसान, यहाँका बेरोजगार युवाहरू सबैलाई समान अधिकारको प्रत्याभूत गर्नु पर्यो। कुनै पनि नागरिकले अधिकार माग्ने क्रममा लोकतान्त्रिक व्यवस्थामा आइपुग्दा पनि फेरि हामी अधिकार मागिरहेका छौँ। यस्तो अवस्था चाहिँ आउनु नहोस् र अहिले रहेको महँगी तुरुन्तै नियन्त्रण गरेर आम गरिब जनतामा चाहिँ यो सहन सक्ने, धान्न सक्ने खालको चाहिँ व्यवस्था तत्काल ल्याउनु पर्यो। त्यसको निम्ति नेताहरूको जुन सुविधा छ, आलिसान सुविधा छ, त्यसलाई खारेज गर्नु पर्यो भनेर भन्न हामी चाहन्छौँ।
जस्तो यो भूमिहीन आयोग छ नि, भूमिहीन आयोग बनेको छ सुनसरी जिल्लाबाट तपाईँले के कस्तो जानकारी पाउनुभयो यो सुकुम्बासीको जुन?
र 5 मिनट सम्बोधन अनि 5 मिनट चाहिँ समापनको लागि हामीले 3 भागमा विभाजन गरेको छु र म नारा लाउन गइरहेको छु र तपाईँहरूले यो नारामा साथ दिनुहुन हार्दिक अनुरोध गर्छु। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर, सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर, सुकुम्बासी मुक्ति राष्ट्र घोषणा गर, मूल्य वृद्धि फिर्ता गर, भिआइपीको सेवा सुविधा खारेज गर, भिआइपीको सेवा सुविधा खारेज गर, जनप्रतिनिधिको सेवा सुविधा भत्ता खारेज गर, जनप्रतिनिधिको सेवा सुविधा भत्ता खारेज गर, मूल्य वृद्धि फिर्ता गर।
अति नै उच्च ओहदामा पुग्ने माननीय सम्माननीय राजनीति गरेर राजनीतिक दलबाट चुनाव जितेर गइसकेपछि गरिब नागरिक नेपाललाई बिर्सने प्रवृत्ति दिनका दिन तीव्र रूपमा बढ्दै गएको तपाईँ हामीमा सर्वविदित नै छ। यसले के जनाउँछ भने 12 वर्षसम्म श्रीलङ्कामा गृहयुद्धमा फसेर फेरि श्रीलङ्का अर्थतन्त्रमा उठ्ने प्रयास गर्दै गर्दा कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरूले विलासी जीवन जिएको कारणले गर्दा आज श्रीलङ्का चुर्लुम्म डुबेको तपाईँ हामीले देखिरहेका छौँ। नेपाल पनि त्यही हाराहारीमा नपुगोस् भनेर, श्रीलङ्काको जस्तो अवस्था नआओस् भनेर आज हामी सचेत नागरिकको तर्फबाट धरानबाट हामीले यो अभियान सुरु गरेका छौँ। त्यसै कारणले सम्पूर्ण सचेत नागरिकहरू यो मूल्य वृद्धि, सारा विलासी जीवन जिउने राष्ट्रका राष्ट्र सेवकदेखि लिएर सारा जनप्रतिनिधिको विलासी जीवनलाई कटौती गर्नका लागि दबाब दिने उद्देश्यले हामीले आज यो भानु चौकमा यसरी तातो घाममा हामी बस्न बाध्य भएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सङ्घर्ष जारी नै रहनेछ र यो सभा आज एउटा सानो उदाहरण मात्र छ। निरन्तर हामी जान्छौँ। अहिले हाम्रो अध्यक्षज्यूले जानकारी गराउनेछ र यति भन्दै
हामी आज यहाँ बाध्य किन भइरहेका छौँ, हामी आज यहाँ आएर आन्दोलन किन गरिरहेका छौँ, हामी अनसन र धरना किन बसिरहेका छौँ भन्ने कुराहरू यहाँले हाम्रो प्लेकार्डबाट थाहा पाइसक्नु भएको छ, हाम्रो ब्यानरबाट थाहा पाइसक्नु भएको छ, हाम्रो अघिल्ला साथीले बोलेको कुराबाट थाहा पाइसक्नु भएको छ। हामीले यो देशमा गणतन्त्र स्थापना भइसकेपछि गरिबले आन्दोलन गर्नु पर्दैन थियो होला, मजदुरले आन्दोलन गर्नु पर्दैन थियो होला, गरिब धनी हुनु पर्थ्यो होला, मजदुरले सम्पन्नताको अधिकार पाउनु पर्थ्यो होला, सुकुम्बासीले लाल पूजा पाउनु पर्थ्यो होला भनेर हामीले धेरै ठुलो आशा र अपेक्षा गरेका थियौँ। तर हाम्रो आशामा कुठाराघात गर्दै न गरिब धनी हुन पायो, न मजदुरले न्याय पाए, न सुकुम्बासी लाल पूर्जा पाए। आज केवल गणतन्त्रभित्र पनि हामी अन्याय सहन बाध्य भएका छौँ, हामी सुकुम्बासीभित्र पनि अधिकार वीर हुन बाध्य भएका छौँ। देशलाई प्रतिकार गर्नका निम्ति, देशलाई सजग रहनका निम्ति हामी नेताहरूले आज हामीले खबरदारी गर्नका निम्ति हामीले।
यो सांकेतिक धरना कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रम भोलि पनि निरन्तर रहनेछ, पर्सि पनि रहनेछ। जबसम्म सरकार हाम्रो कुरा सुन्न सक्दैन तबसम्म हाम्रो यो कार्यक्रम जारी रहनेछ। हामीले भनेका छौँ अब भिआइपीहरूको सेवा सुविधा खारेज हुनुपर्छ। अब गरिब जनताको करबाट, गरिब जनताको मतबाट कुनै पनि मन्त्रीले आलिशान जीवन, कुनै पनि मन्त्रीले विलासी जीवन जिउन पाउनु हुँदैन। कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री लगायत जनताको मत लिएका जनप्रतिनिधिले अब उहाँहरूको सेवा सुविधा खारेज हुनुपर्छ। उहाँले पनि मजदुर सरह सामान्य जीवन जिउनुपर्छ। उहाँले आलिशान जीवन जिउन पाउनुहुन्न। उहाँले जनताको करबाट प्रमाणुट गरेर लाखौँ रुपियाँ प्रमाणुट गर्न पाउनुहुन्न, करोडौँका गाडी चढ्न पाउनुहुन्न। उहाँहरू पनि अब अफिस जाँदाखेरि सरकारी बसमा चढेर अफिस जानुपर्छ। जनतालाई 200 रुपियाँ लिटर पेट्रोल किनाएर आफ्नो सरकार डिपुटीको रुपियाँले पेट्रोल किनेर चढ्न पाउनुहुन्न। उहाँहरू अब सरकारी बसमा जानुपर्छ। आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु हामी कि उहाँ नेता मन्त्रीज्यूहरू र पूर्व भिआइपी र वर्तमान भिआइपीहरूले अब सरकारी गाडी प्रयोग गर्न पाउनुहुन्न। त्यसले हाम्रो धरनाले अब केही दिन पछाडि हामी सडक सडकमा ती सरकारी गाडी रोक्ने पनि छौँ। त्यो योजना पनि हामीले अगाडि सार्दैछौँ। त्यसो भएकोले गर्दाखेरि हामी अब हाम्रो साङ्केतिक आवाज सुनेर सरकारले चाँडै नै अब यो निर्णय गरिदिएर नेपाललाई आर्थिक सङ्कटबाट मुक्त गर्दै नेपाललाई सम्पन्न मुलुक बनाउनका निम्ति, श्रीलङ्का हुनबाट नेपाललाई जोगाउनका निम्ति चाँडै नेपाल आर्थिक जर्जरमा, आर्थिक दलदलमा फस्दैछ। त्यो फस्दै गरेको मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउनका निम्ति यहाँका नेता, स्थानीयदेखि केन्द्रसम्मका नेता अब हाम्रो यो ब्यानरमा सहभागी भएर नेपाल बचाउनका निम्ति, देश बचाउनका निम्ति, जनता बचाउनका निम्ति लाग्नका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। नेता हो, देशलाई माया गर, जनतालाई माया गर, अनि मात्र हामी जनताले तिमीहरूलाई माया गर्छौँ। त्यसो भएकोले गर्दाखेरि यो हाम्रो यो सांकेतिक कार्यक्रम आजलाई यही समापन घोषणा गर्न चाहन्छु र भोलि बिहान ठिक 4 बजे यहाँ यसै गरी सहभागी भएर हाम्रो धरना कार्यक्रम जारी रहने घोषणा गर्दै आजको पहिलो दिनको कार्यक्रममा सबैले साथ सहयोग दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहँदै पहिलो हाम्रो धरना र अनसन कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सबैजना भोलि 4 बजे।